भेडागोठको यात्रा तय भयो। यो चाहिँ झोलुङ्गे पुलबाट पुल तरेर केही समय पैदल हिँडेपछि हामी घान्द्रुकको भेडागोठ यहाँ सिधिङ आइपुगेको छ, त्यहाँ पुगिन्छ।
कास्की जिल्लाकै अन्नपूर्ण गाउँपालिकाको उरी गाउँका एकजना घुम्ती भेडीगोठ सञ्चालक थकाली दाईको भेडा चाहिँ हिमालबाट झर्दै झर्दै अहिले माछापुच्छ्रे गाउँपालिकाको सिधिङ नजिकैको जङ्गलको छेउमा आइपुगेको छ। हामी चाहिँ त्यहीँ जान लागेका छौँ। अगाडि चाहिँ थकाली दाईको गोठालो लिम्बू दाई हुनुहुन्छ, बिचमा थकाली दाई, अनि त्यसपछि क्यामेराको झोला बोकेर मेरो प्यारो भाइ ननु अगाडि बढिराख्नु भएको छ। उकालो बाटो छ, हामी बिस्तारी बिस्तारी अगाडि बढ्नेछौँ। यो देखिएको गाउँलाई चाहिँ पछि पार्दै हामी अगाडि बढ्यौँ। उहाँहरूले भनेअनुसार चाहिँ लगभग 2 घन्टा जति चाहिँ हामीलाई उकालो हिँड्नुपर्छ।
अहिले यहाँ 25,000 र एउटा भेडाको पाठा हो।
यो जङ्गल चराइ बाबत ए
अनि योभन्दा उता रिबान गयो भने 45,000 भन्ने छ।
यो सब लमरी हो क्या?
हजुर,
लमरी हो।
सामुदायिक होला।
समुदाय होला नि उनीहरू।
यो चाहिँ हाम्रो थकाली दाईले भेडा चराउनको लागि खरिद गर्नुभएको चरन डाँडो, पुरै डाँडै किन्नुभयो। डाँडो किन्नुभयो होइन, डाँडोको घाँस किन्नुभयो है। फेरि बुढा डाँडै किनिदियो भनेर फेरि ल कति दिनलाई पुग्छ त दाइ यहाँको चरनले तपाईँलाई?
मलाई एक महिना मजाले पुग्छ आरामसँग।
जम्मा एक महिना यत्रो डाँडो?
यता भैँसी गोठो यो डाँडाबाट यता आउन दिन्न कि फेरि, त्यस्तो छ।
ए ल ठिक छ।
कुकुरहरू आउँदैछ।
हेलो,
सबै सर्लक्क डाँडो दाइले खरिद गर्नुभयो।
भेडा आयो
हामी चाहिँ अहिले पुरै ठाडै उकालो हिँड्दै भेडागोठको यात्रा तय गरिरहेका छौँ। बस्यो भने फेरि भेडा जङ्गलबाट आइहाल्छ। जान पनि सजिलो छैन, ठाडै उकालो हिँड्नुपर्ने हुन्छ। लगभग लगभग भेडी गोठमा पनि आइपुग्यो र यहाँबाट देखिने नजारा बहुत सुन्दर छ। उता घाम अस्ताइसक्नुभयो। यहाँ गाउँ छ, यो गाउँको नाम ठ्याक्क के हो थाहा छैन। दाइलाई थाहा यो गाउँको नाम?
नागी, ए भीमजुम्रे त्यसलाई नागी, योभन्दा पछाडि यो तलको सिधी।
नागी। दाइ त अनि खतरा ठाउँमा बस्न त उता झर्ला फेरि।
यता त पुरा हिमाल जस्तै छ त, राम्रो।
कस्तो छेउमै टुप्पैमा गएर बसेको थियो नि बुढा।
ठिक छ। यता आखाटा आखाटा आउनु न यसरी, उता साथीलाई नि देख्छ अब यहाँबाट आनन्द। पुरा फुलपाङ देख्छ, लुम्रे नि आकाश देख्दो रहेछ।
ल ओहो सल ल ल ल ल ल ल ल ल
ओ साथी त्यहाँ आइपुग्यो।
हेलो। अब हामी जाने भेडागोठ चाहिँ हो यतै यो साइडमा। अब चाहिँ तेस्रो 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 पर्छ होला। अनि माछापुच्छ्रे अलिकति पुछार मात्रै देखिएको छ टाढा। ल अब चाहिँ हामी वास्तवमै जङ्गल छिरियो। अब भेडा हेर्नलाई कहाँ सजिलो छ र। यहाँबाट चाहिँ यो मूल बाटो छोडेर यताभित्र बस्नु पर्यो, अनि पुगिन्छ भेडाको गोठमा। ल दाइलाई स्वागत गर्न कुकुर बाटोमै आइपुगेछ होइन? के नाम हो यसको?
टाइगर
टाइगर।
केही गर्ने।
ल यस्तो छ। टाइगर हामीलाई स्वागत गर्न बाटोमै आइपुगेछ। ल हिँड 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 हिँड्न। ल ठ्याक्कै गोठमा आइपुग्यो।
झुल्के घामसँगै गोठालोहरू उठेर गोठमा भेडा चराउने कुकुरलाई कोदाको खोले पकाउँदैछन्। ओ परको माछापुच्छ्रे हिमाल र माछापुच्छ्रे हिमाल तल भेडी गोठ। हिमालको चिसो हावा स्पर्श गर्दै गोठालोहरू भेडा कुरेर बसेका छन्।
योमा त्यो छाड्दा बाक्लोमा त्यो हो, शीतलोमा यो रहेछ।
गोठमा आउँदा साउबाले
कपडा मार्नु
भाइ बहिनी भाइहरूलाई चाहिँ गोठ के तपाईँलाई के ल्याइदिएछ अनि सोल्टी?
टिसर्ट पाएँ है, तँलाई पायो कि पाइनँ रे? ल
ए साउबा के के ल्याउनु भएको थियो?
हजुर। ए कपडाहरू केटाहरू अब तोरनी फिल्म जाने रे, नयाँ नयाँ लाउँछ भन्छ त।
गाउँतिर आएपछि त है।
ल लिम्बू
ल लिम्बू दाईको भाग त हो।
ऊ भाइको दिइसक्यो, मेरो छैन।
तपाईँको त लगाइरह होला नि।
जुराब ल्याइदिउँ म। कति जुराब त अर्को नि ल्याएको थिएँ त मैले, तिनवटा जुराब। भाषा किन हालेछ तिमीहरूले?
यो चाहिँ घुम्ती भेडा गोठको भान्सा हो।
यात्रा नहुने यहाँ के त
अनि घुम्ती भेडा गोठ भनेको चाहिँ कस्तो भन्दा परापूर्वकालदेखि नेपालको पहाडी, मध्य पहाडी तथा हिमाली जिल्लाहरूमा चाहिँ पशुपालनको लागि घुम्ती गोठहरू सञ्चालन हुने गर्छन्।
तपाईँ खाएको त त्यसले तेरो जिन्दगी
बिस्तारै अहिले चाहिँ लोप हुँदै गइराखेका छन्।
अनि त्यो
तर पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दा गाउँलेहरूले, यस भेगका किसानहरूले चाहिँ भेडा, बाख्रा, गाई, भैँसी, चौरी, घोडा जे जे पशु पाल्छन् नि त्यो चाहिँ घुम्ती गोठ सञ्चालन गरेर पाल्ने गर्दथे। जस्तै अहिले यो जाडोको मौसममा चाहिँ बारी मोल्नको लागि आफ्नो घर नजिकैको बारीमा जङ्गलमा ल्याएर चराउने गर्ने, अनि बिस्तारै यो जाडो सकिएर गर्मी चढ्न थालेपछि चाहिँ उकालो लाग्ने। उकालो लाग्ने भनेको उँधौली पनि भन्छ नि। उकालो लाग्दै लाग्दै जाने, जङ्गलहरूमा चराउँदै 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 अनि एकदम धेरै गर्मी हुने बेलामा चाहिँ हामीले देखिने यो हिमालको लगभग लगभग जरामै पुग्ने, होइन त सोल्टी? जरामै पुग्ने गर्दछन् यी गोठहरू। अनि एकदम गर्मीमा चाहिँ यिनीहरू हिमालको जरामा पुगेर त्यो हिमालमा पाइने घाँस, बुकी घाँस भनेर भन्ने गरिन्छ यहाँको स्थानीय भाषा अनुसार चाहिँ।
चामल बोकेर आइयो बिहानै गएर होइन?
आयो।
यस्तो उकालो त हजुरहरूलाई सामान्य होला नि।
सामान यस्तै हो, पहिला त अलिक गाह्रै हुन्थ्यो, अहिले ठिकै ठिकै लाग्छ।
अनि तपाईँलाई कतै बिसाउनु पऱ्यो कि परेन?
पऱ्यो नि एक ठाउँ बिसाएर आएको,
हामी सँगसँगै आइपुग्यो यार, हजुर पनि यार त्यत्रो भारी बोकेर।
आधा घन्टाको बाटो हो, धेरै होइन।
तगडा सोल्टीहरू हो। गोठमा अब बिहानको धन्दा सुरु भयो। भेडाहरू पनि अब उठे लगभग, आफ्नो बच्चालाई दुध खुवाउँदैछन् र गोठालो दाजुभाइहरू चाहिँ अब यहाँ टक्क बिहानको धन्दा सुरु गर्नुभयो। ल अनि गोठ धनी बाले चाहिँ हिजो यहाँ मासुको व्यवस्था गरिदिनु भएको छ तरकारीको लागि चाहिँ।
तरकारी काटकुट सुरु हुन्छ, चट्ट तरकारी पकाउने, मासु पकाउने, खाने। हाम्रो आजको बिहानको भान्सा पनि गोठमै हुन्छ। साउबा आएपछि टक्क मासु आइहाल्छ।
आउँछ। सब आएपछि।
माथि लेकतिर पाइन्छ पाइँदैन मासु खान
लेकमा त पाउँदैन नि, उहाँ कसले ल्याइदिने हो?
है?
लान नि हुन्न।
लानै हुन्न, माथि सन्ना नि त।
ए भनेको त माथि त देउता हुन्छ नि फेरि है।
हजुर।
भनेपछि तपाईँ गोठालोहरूले मासु खाने भनेको तलै आएको बेला मात्रै हो।
तल झरेपछि।
ठिक ठिक ठिक।
उधेली आएपछि बल्ल।
उधौलीमा चाहिँ मासु खान मनाइ छ, किन भन्दाखेरि देवीको थान हुन्छ, देउताहरू हुन्छन् माथि, त्यहाँ चाहिँ मासु लैजान पाइँदैन।
हजुर।
अनि त्यो बुकी घाँसहरू यिनीहरूले खान्छन्। त्यसमा विभिन्न प्रकारका जडीबुटीहरू पनि हुन्छन्, विष पनि हुन्छन्। यिनीहरूले विष पनि खान्छन्, जडीबुटी पनि खान्छन्। त्यो विषलाई यिनीहरूले जडीबुटी औषधि खाएर मार्छन्। र त्यसरी बुकी चरेका भेडाहरू चाहिँ यो जाडो महिना लागेसँगै अहिले चाहिँ तल झर्दै झर्दै बारीका पाटाहरूमा, जङ्गलका खोजहरूमा आइपुग्ने गर्दछन्।
सरहरूलाई तातो पानी देऊ, भात बसाल्ने एउटा चुलोतिर ढुङ्गाको उस गर,
त्यसै गोठको भान्सा चाहिँ अहिले हामीले तपाईँहरूलाई देखाइराखेका छौँ।
लिम्बू गम्बुट नफाल है। होइन, जुत्ता र प्यान्ट ल्याएछ त्यो, अनि टी सर्ट ल्याएछ त्यो पोको पार भरे कुकुरलाई लगाइदियो नि त नत्र।
दुईटा खुट्टा मात्रै मिल्दैन क्या कुकुरहरूलाई।
बजारमै जन्मिएका, बजारमै हुर्किएका, बजारमै पढे बढेकाहरूलाई चाहिँ घुम्ती गोठहरू कसरी सञ्चालन हुन्छ भन्ने कुरो धेरैलाई जानकारी नहोला।
एउटा मात्रै बोक्नुपर्छ होला।
कतिपयले चाहिँ घुम्दाखेरि, ट्रेकिङ गर्दाखेरि यस्ता गोठहरू भेटेर त्यो गोठको बारेमा जानकारी लिएको पनि हुन सक्नुहुन्छ। तर हाम्रो उद्देश्य चाहिँ के भन्दा त्यस्तो जानकारी नभएका मान्छेहरूलाई यस्तो टाइपले पनि पशुपालन गर्न सकिन्छ, यो चाहिँ परम्परागत रूपमा यसरी पशुपालन गरिन्थ्यो भन्ने कुरो चाहिँ देखाउँ भन्ने उद्देश्यले पनि यस्ता भिडियोहरू हामीले निर्माण गर्ने गर्दछौँ।
नभए आएर चाहिँ अन्त फेरि बेलुका उठेर आऊ गर्ने हो, फेरि बत्ती सत्ती बालेर हेरेको त तलबाटै पुग्छ कुकुर त है फेरि। फेरि विकास दाइ त एकछिन बसेको त्यहाँबाट गयो।
ल ल। टोक्दैन। त्यो झ्याप्पै उस गर। कस्तो गर्दा
गोठालोहरूले अब माथि लेकतिर जाँदाखेरि चाहिँ जङ्गलकै तरकारी जस्तै जङ्गल अनुसार निउरो हुनसक्छ, त्यसपछि टुसाहरू हुन सक्छन्, जङ्गलमै पाइने विभिन्न प्रकारका सागहरू हुन्छन्, च्याउ नै विभिन्न प्रकारका पाइन्छन् जङ्गलमा, च्याउ खान्छन् अनि कुरिलो खान्छन्। अनेक प्रकारका तरकारीहरू जङ्गलमै पाइने तरकारी चाहिँ गोठालोहरूले जङ्गलमा बस्दा, लेकमा बस्दाखेरि खान्छन्। र त्यो सँगसँगै गाउँबाट पनि अब रासन पानी लिएर जानेहरूले मस्यौरा हुनसक्छ, गुन्द्रुक हुनसक्छ, अरू चाहिँ सुकाएको मुलाको चाना हुनसक्छ, जुन चाहिँ बोक्नको लागि सजिलो होस् र राख्नको लागि पनि लामो समयसम्म राख्दाखेरि त्यो नबिग्रियोस्, त्यस्ता टाइपका तरकारीहरू चाहिँ लेकमा बस्दाखेरि गोठालोहरूले भान्साको रूपमा उपभोग गर्ने गर्दछन्।
आज गोठ सार्ने यो सोल्टी,
हजुर।
गोठ सार्ने सिदिङ टु रिबान।
अच्छा मलाई
अब हाम्रो यात्रा रिमानको।
हजुर।
अब भारी तयार हुन थाइ।
भारी बिस्तारै।
र पहिला पहिला चाहिँ गोठमा ढिँडो नै पाक्ने गर्दथ्यो अरे। पुराना अनुभवी बुवा आमाहरूले भनेअनुसार चाहिँ ढिँडो नै पाक्ने गर्दथ्यो भन्ने कुरो सुनिन्थ्यो। तर अहिले चाहिँ अब बाटो खुल्यो, नजिक नजिकसम्म गाडी आइपुग्यो र गाडी चढेर चामल पनि आयो।
तातो पानी
के न दिनु न, अलिअलि खरानी परिहाल्छ नि होइन,
हजुर
दबाई हुन्छ।
कानुको दबाई
दबाई हो नि,
फेरि दाइ नै आउनु भएन।
खाँदैन त्यसले।
ए हो,
उसले त सिधै अर्को पानी मात्रै हो।
अब त यो
ए तिन पानी
सलेन पानी, सलेन पानी
एकैचोटि अर्ग्यानिक जुस,
अर्कै
अर्ग्यानिक जुस यहाँ पाइन्न।
अर्ग्यानिक जुस यहाँ पाइन्न, भेडा मुत खाए मात्रै हो। ल अब के पकाउने हो?
तरकारी मासु
घर बुढीले पकाउँछ है कि आफै हो घर जाँदा नि?
आफै हो, बुढीसुढी छैन, गयो सबै अर्को खोजेर खोज्दै
अर्कोतिर गयो। किन जान दिया त नि?
जाने मान्छेलाई के छैन।
जानेलाई नजाऊ भन्न नसकिँदो रहेछ हो क्या।
ठिकै छ। हाम्रो अलिक टक्क छुट्याउनु पऱ्यो सामान होइन। अब
उयो ढौसली उता लैजा,
परिवारको कपडा कहाँ
यहाँ राख्दैन,
अनि अब अर्को नल्याउनु त?
ल्याउने होला नि पछि।
ल भन्नु कस्तो चाहिन्छ भन्नु न, यो भिडियो हेरेर आउनु नि सक्छन् नि त।
म भन्दैन भिडियोमा
दुःख बुझ्ने हो नि त होइन।
आज हिँड्नुपर्छ कि क्या हो? म पहिला पूजा फोन गर्छु।
गोठालोको दुःख बुझ्ने सोल्टीलाई सोल्टिनी चाहियो होइन त?
चाहियो।
अलि उता त चिसो हुन्छ होला अलि
हाम्रो त्यो कमाउ सबै के गर्नु छ
प्रबलतिर।
त्यो पालसाल अलिक
कहाँ हुने अब पोहोर जसरी नआउने उन्चारमा त्यहाँ त्यो छोड्ने होइन नि त्यो। प्रबलतिर त अहिले अलि हुन्न कि भनेर भाउजूले मलाई ढाँट्यो भने मन दुख्यो म भन्ने। ल ल दाइ, ल ल ल। छ तेरोमा हाल्नुपर्छ कि अब मोबाइल?
अनि पाँच त भयो नि अहिले
जिरो छ पावर ब्याङ्क।
होइन अर्कोमा कि सानो
होइन होइन भाइ, ठिक छ, बस्नु न, बस्नु बस्नु।
लिमुज कि विवेकलाई यहाँ त म लिमुज विवेक के।
पहिलेको
अब यो गोठमा चाहिँ अहिले 350 प्लस भेडाहरू छन्।
यो बाख्रा
350 प्लस भेडाहरू बिना कुनै खोर, तिनीहरूलाई बान्नको लागि दाम्लो पनि छैन, थुन्नको लागि खोर पनि छैन। खुल्ला आकाशमुनि 350 भेडा पालिएको छ र 4जना गोठालो हुनुहुन्छ। उहाँहरूले चाहिँ यो 350 भेडा दिनभरि चराउनुहुन्छ, बेलुका चाहिँ ल्याएर खुल्ला आकाशमुनि यसरी भेडाको सुरक्षा गर्नुहुन्छ।
मार्दैन होला के तँलाई त। यो घन्टी लाएर तोरनी थियौँ, खटल्याङ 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 हिँड्ने भनेर लगाइदिएको हो।
ओ घन्टी ल्याएर अनि तरुनी बोलाउने हो यसले।
त्यस्तो यो गाँठो त खतरा रहेछ त।
ल
प्रेसरमा दाल बसाल त
यसलाई झोल बनाउने होइन र?
भने त्यसले मात्रै पुग्न अरू नि छ नि मान्छे त थुप्रो पो छ। उता भारी बोक्नेहरू आएछ त ल छिटो। अब यसले कता खसाल्छ
बाटो थाप्नु पऱ्यो नि।
के गर्नु खसाल्यो भने पखालेर हाल्ने नि साला।
यतिकै पकाउनु दिएन पहिला एकछिन। लोकल कुखुराको भालेको मासु खाएर स्याट भेडा चराउने हाम्रो सोल्टी दोष ठिक छ नि त यार।
दोस्तले हिजो खान क्या धेरै
नमस्ते सर।
बेलुका गएर खान तिमीले?
के हेर्नमा सानो रहेछ तर मूल्य धेरै। बच्चाहरू दुध खायो अब सुतिरहेको।
जाने होइन।
कुकुर चाहिँ खतरा रहेछ है।
किरा किरा भन्नाले
बाघको हामीले किरा भन्छ गरौँ।
ए
किरा भनेको बाघ के?
कचौरा राख्नु न त्यो। सानो भयो तातो भयो।
राम्रो बनाएर आएर म त फेरि यस्तो भयो कि म अहिलेको साल माथि बस्ने भनेको मेरो भीम गुरुङ त चिन्छ नि, त्यो मेरो मामा हो।
ए
त्यसलाई त खेल्दा खेल्दा ट्याप्पै पारिदिन्छ।
म त सपना कुरा कहाँ पठाउँछु। मलाई ल पर्यो भने चार लौरे यता चार लौरे उता, मलाई केही फरक पर्दैन।
मायामा होइन?
किन लिपुँदै
कसले मार्ने?
कोही पनि मार्दैन, म छु नि यार।
भाँडो सानो भयो सोल्टी आएर यसमा झोल हाल्ने भनेर त कता हाल्नु मिल्छ र झोल खै।
ग्रेभी खाने, ग्रेभी
यसमा खनियाइदिनु अनि लास्टमा त्यो गरिदिनु।
पागल नि
अहिले चाहिँ गोठमा प्राय भातै खान्छन् गोठालोहरूले र कहिलेकाहीँ ढिँडो पनि खान्छन्। र अहिले चाहिँ कोदोको पिठोको खोले चाहिँ गोठको सुरक्षाको लागि पालिएको भोटे कुकुरहरूले खान्छन् र गोठालोहरूले चाहिँ कहिले ढिँडो कहिले भात खाने गर्दछन्। र यो गोठ चाहिँ घान्द्रुकको गोठ हो। अहिले चाहिँ यो तपाईँको माछापुच्छ्रे गाउँपालिकाको सिधिङ भन्ने गाउँ नजिकै आइपुगेको छ र यहाँ चाहिँ गोठालो सोल्टीहरूले अहिले भान्सा तयार गर्दैछन्। ओ
प्रेसर कुकर ल्याइदिएको
त्यता वरपरको जङ्गल चरेर सकिएपछि यताको चरण पनि सकिसक्यो र त्यही भएर आज चाहिँ गोठालोहरूले यो गोठलाई योभन्दा अझ टाढाको ठाउँमा, टाढाको जङ्गलमा लैजाने तयारी गर्दै हुनुहुन्छ। दाइ चाहिँ कता पानी लिन?
हजुर, पानी सिकेर धेरै टाढा छैन, यो पल्लो गहिरो।
कति टाढा छ? ए, अनि त्यसकै तयारी स्वरूप चाहिँ अहिले चाहिँ यो गोठ चाहिँ सिधिङको जङ्गलमा छ। आज चाहिँ यो गोठ सिधिङबाट एकैचोटि रिवानको जङ्गलमा पुग्छ र रिवानको जङ्गलमा गोठ जाने भइसकेपछि गोठालोहरूले आज चाँडै नै अब खाना खानुपर्ने भयो, बन्दोबस्तीका सामानहरू चाहिँ भारी पनि बान्नुपर्ने भयो र भेडा पनि लिएर जानुपर्ने भयो। भेडा चाहिँ गोठालोहरूले चराउँदै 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 बेलुका ठ्याक्क जहाँ गोठ राख्ने हो त्यहीँ पुर्याउँछन्, तर भारी चाहिँ भरिया लगाएर बोकेर लैजानु पर्दछ र भेडाका पाठापाठीहरू पनि लिएर जानु पर्यो, आफूले ओढ्ने ओछ्याउने लत्ता कपडाहरू पनि लैजानु पर्यो र सँगसँगै पकाउने भाँडा कुँडा पनि लैजानु पर्यो। त्यही भएर केही भरियाहरू पनि आज यो गोठमा भारी बोक्नको लागि बोलाइएको छ। उहाँहरू आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ र त्यसकै तयारी स्वरूप आज यो गोठमा दुईटा चुलो बनाइएको छ। उता चाहिँ मासु पाक्दैछ तरकारीमा र यता चाहिँ हाम्रो सोल्टीले भात पकाउँदै हुनुहुन्छ। ढिलो हुने भयो होइन?
हजुर, अब हुन्छ, अब पाक्दैछ, पाक्ने बेला भइसक्यो।
र उहाँ सोल्टी चाहिँ नुवाकोटको हो, नुवाकोट र रसुवाको सिमानाको। उहाँबाट भेडा गोठमा काम गर्नको लागि कास्की जिल्ला आइपुग्नु भएको छ। उहाँको भिडियो हाम्रो च्यानलमा एउटा छुट्टै आउँदैछ, तपाईँले सायद हेर्नु पनि हुन्छ है त। ह्यान्डसम सोल्टी हो उहाँ चाहिँ, ह्यान्डसम गोठालो।
हजुर।
यिनीहरू चाहिँ गोठका पुलिस हुन्। गोठमा सुरक्षाको लागि यस्ता किसिमका कुकुरहरू नभई हुँदैन। कुकुरहरू पालिएको हुन्छ र यिनीहरूले गोठमा भेडाको सुरक्षा गर्छन्, भेडाका बच्चाहरूको सुरक्षा गर्छन्। समग्रमा भन्नुपर्दाखेरि गोठको सम्पूर्ण सुरक्षा चाहिँ यस्ता प्रकारका यी भोटे कुकुरहरूले गर्ने गर्दछन्। र यो चाहिँ साथीहरूलाई जानकारी दिउँ, जसरी यी कुकुरहरूले गोठको सुरक्षा गर्छन्, यिनीहरूको पालन पोषणमा पनि गोठालोहरूले कुनै कमजोरी गरेको हामीले पाइँदैन। बरु गोठालोले आफूले खाँदैनन् तर कुकुरहरूलाई चाहिँ खुवाउँछन्। उनीहरूले आफ्नो खाना पाक्नुभन्दा पहिला पनि यसरी कुकुरलाई कोदोको खोले पकाउँछन्। यी कुकुरहरूले चाहिँ कोदोको खोले खाने गर्दछन्। जुन कोदो अहिले बजारमा खरिद गरेर सबैले खान खोज्छन्, विभिन्न प्रकारको रोगहरू लागेका मान्छेहरूले पनि खाना खान छोडेर कोदोको ढिँडो, कोदोको खोले खाने भन्दछन् नि, हो त्यस्तै कोदोको खोले चाहिँ यिनी कुकुरहरूले खान्छन् र यो खोले पाकेर तयारी अवस्थामा छ। यिनीहरूले यो खोले खाएर आज भेडा लिएर गोठालोसँगै जङ्गल जान्छन्। र यो ठाउँ चाहिँ कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 सिधिङ हो। सिधिङमा आइपुगेको यो भेडी गोठ चाहिँ कास्की जिल्लाकै अन्नपूर्ण गाउँपालिका घान्द्रुकको गोठ हो। गोठ धनी पनि आज आइपुग्नु भएको छ गोठ सार्ने भइसकेपछि, र उहाँहरूले आज चाहिँ यो गोठलाई सारेर यहाँबाट रिवान लैजाने तयारी गरिराख्नु भएको छ। पर देखिएको चाहिँ माछापुच्छ्रे हिमाल, माछापुच्छ्रे हिमाल सँगसँगै सेता भेडाहरू हामी तपाईँलाई देखाइराखेका छौँ। अब चाहिँ भेडा दुहुने बेला भयो। भेडाको दुध पनि हुन्छ। तपाईँलाई भेडाको दुध दुहिन्छ भन्दाखेरि अचम्म लाग्न सक्छ। भेडाको दुध हुन्छ, गोठालोहरूले भेडाको दुधको चिया खान्छन्। प्रशस्त मात्रामा भेडा बाख्राको दुध हुँदाखेरि चाहिँ गोठालोहरूले भात पनि खान्छन्, होइन? भेडाको दुधसँग तपाईँहरूले खान्छ नि, होइन?
भात खान्छ खान्छ, तर मलाई चाहिँ अलि मन पर्दैन, गनाउँछ र खान्छन् साथीहरूले।
मिठो। यसरी चाहिँ भेडा बाख्राको दुध पनि दुहिन्छ। र हाम्रो भिडियो हेर्ने धेरै दर्शकहरूले चाहिँ यसरी गोठ गोठमा हिँड्नुहुन्छ, तपाईँहरू कतै भेडाको घिउ पाउनुभयो भने ल्याइदिनु होला न भनेर पनि भन्ने गर्नुहुन्छ नि। कतिले फोन पनि गर्नुहुन्छ भेडाको घिउ पाइन्छ भनेर। तर हामीले त्यसरी भेडाको घिउको बन्दोबस्ती चाहिँ गर्न सकिन्न। अब यो भेडाको दुध, बाख्राको दुध गोठालोहरू आफैले पनि खानुहुन्छ। त्यसपछि भोटे कुकुरका बच्चाहरू हुन्छन्, बच्चाहरूले पनि खान्छन्। कुकुरलाई पनि खोलेमा दुध मिसाएर दियो भने बल्ल खोले उसले मिठो गरी खान्छ। यसरी हाम्रो मनिष सोल्टीले चाहिँ दुध दुहुँदै हुनुहुन्छ। विशेष गरी भेडाको दुध, बाख्राको दुध चाहिँ अहिले यतिखेर भन्दा पनि लेकतिर बर्खामा त्यतिखेर चाहिँ तपाईँको चाहिँ दुध उत्पादन गर्नको लागि सहयोग पुग्ने चरण पनि माथि लेकमा पाइन्छ। बुकी चरेको बेलामा चाहिँ प्रशस्त मात्रामा भेडा बाख्राहरूले दुध दिने गर्दछन्। त्यतिखेर चाहिँ दुधको मात्रा पनि एकदमै धेरै हुन्छ। अहिले चाहिँ थोरथोरै कुकुरलाई खोलेमा मिसाउनको लागि मात्रै दुध दुहिँदैछ यहाँ। ल हेर्नुहोस् बाख्राको दुध, यो चाहिँ बाख्रो हो। अनि तपाईँहरूलाई लाग्ला फेरि भेडा बाख्राको दुध दुहिएपछि त्यसका पाठापाठीले चाहिँ के खान्छन् त भन्ने पनि लाग्न सक्छ। भेडा बाख्राको दुध दुहिने भनेको चाहिँ कुनै कुनै पाठापाठी
मरेको हुन्छ,
मरेको हुन्छ, कुनै कुनै चाहिँ तुइएको पनि हुन्छ, हैन?
कुनै खान सक्दैनन्। हजुर।
कुनै कुनै जङ्गलमा चर्न जाँदाखेरि जङ्गलमै हराएको पनि हुन्छ, कुनै भिरबाट लड्छ। त्यस्ता पाठापाठी नभएको माउको मात्रै दुध दुहुने गरिन्छ है। फेरि तपाईँहरूले पाठापाठीले चाहिँ के खान्छ त फेरि माउको दुध दुहेर भन्नु होला नि, त्यही भएर यो जानकारी दिएको। अब यो एउटा बाख्रा दुहुनु भयो, अब अर्को बाख्रा दुहुने बेला भयो।
यसको पाठा चाहिँ के भयो नि?
यसको बाख्रा दुई जम्ले थियो, घरै अलि हिँड्न जस्तो दुब्लो जस्तो भएर भए छोडिदिएको।
ए गाउँमै छ।
हजुर, सबको घर हुनुहुन्छ। यहाँ अहिले यो कुकुरलाई अलि नपुग्यो भनेर डुबाइदिएको।
यसले त दुध पनि धेरै देला जस्तो छ त।
हजुर, यो अर्को बाख्राले भने अलिक दिन्छ यसले।
अनि भेडाले धेरै दुध दिन्छ कि बाख्राले?
यो सकेमा अब भेडा र अब बाख्राले अलिक धेरै दिन्छ के अरे, भेडाको नि हुन्छ धेरै नै।
है।
हजुर, र यो भेडाको दुध खिर खाने मिठो हुन्छ। र यो घिउ बनायो भने यो हाम्रो हिलोला खाएको खुट्टा सन्चो हुन्छ। यो दबाई हुन्छ कि यो धेरैले मान्छेले खोज्छन्। यो अब दबाई भएपछि अब यो हात फुटेको मुख सब फुटेको सन्चो हुन्छ कि।
ए हामीलाई पनि कति मान्छेले फोन गरेर नि तपाईँहरू गोठतिर जानुहुन्छ, गोठतिर जाँदाखेरि भेडाको घिउ पाउनु भयो भने ल्याइदिनु होला न भनेर भनिरहेको हुन्छन् कि।
हजुर हजुर, हुन्छ नि त्यसो त,
तर हामी अब घिउ बोकेर हिँड्न त सम्भव हुँदैन है, हाम्रो आफ्नै सामानहरू कति धेरै हुन्छ।
हुँदैन त्यसो त।
तपाईँहरूलाई पनि मागिरहेको हुन्छ नि मान्छेहरूले भेडाको घिउ होइन?
हजुर हुन्छ, माग्छन्। अब यो भेडाको घिउ भनेको भैँसीको घिउ जस्तो होइन, यो भेडा घिउ भनेको त अब अर्कै उस हो, दबाई हो यो।
अनि घिउ चाहिँ बनाउनुहुन्छ कि बनाउनुहुन्न त तपाईँहरूले?
माथि बनाइन्छ हो लेकतिर। जाँगर बनायो, जाँगर अल्छी नलाग्यो भने त हुन्छ, सजिलै हुन्छ।
सोल्टीहरू जाँगरिलो छ कि अल्छी छ नि अब?
जाँगरै हुनु पऱ्यो नि, अब अल्छी त हुनु भएन।
तपाईँहरूले बेच्न पनि पाउनुहुन्छ घिउ?
हजुर हुन्छ, पाइन्छ। माथि गएपछि साउको घरमा दिने, अरे साउ साउनीलाई दिने, अरे आफूले बेचेर पनि पाइन्छ।
कसरी बिक्री हुन्छ त भेडाको घिउ
यो एक मानालाई 3000 पर्छ घिउ है।
है?
हजुर, यो अलिकति महँगो घिउ हो। अब दबाई नै हुन्छ, त्यही भएर यसलाई अलि एक मानालाई 3000 4000सम्म पर्छ यो लागि।
मान्छेहरूले किन्छन् है?
हजुर हुन्छ।
ए भेडाको घिउ चाहिँ गोठालोहरूले लेकमा हुँदाखेरि बढी बनाउनुहुन्छ, त्यतिखेर चाहिँ दुध पनि बढी हुने भएको भएर भेडा बाख्राको घिउ र एक मानाकै लगभग 3000 4000 रुपियाँसम्म हालेर पनि मान्छेहरूले भेडाको घिउ खरिद गर्छन्। र यो चाहिँ घिउ भात खानको लागि भन्दा पनि औषधिको रूपमा चाहिँ भेडाको घिउ बाख्राको घिउ चाहिँ प्रयोग गरिन्छ। त्यही भएर पनि गाईको भैँसीको घिउभन्दा भेडा बाख्राको घिउ चाहिँ महँगो पर्न गएको है।
भेडाको बाख्राको
अनि कुकुरले चाहिँ दुध नहाली खाँदैन खोले?
यो बानी हुन्छ, त्यही भएर झ्याप्पै खाँदैन खोले, त्यही भएर।
अलिकति बास्ना भए पनि चाहियो।
हजुर
ठिक ठिक ठिक, चाहिन त चाहियो।
चाहियो।
यसरी खुल्ला आकाशमुनि यति धेरै भेडा बिना कुनै खोर बिना कुनै संरचना यसरी पालिन्छ। र यी भेडा एकै ठाउँमा बस्दैनन्। मैले अघि नै पनि हजुरलाई भनिसकेँ, यी भेडाहरू चाहिँ उकालो ओह्रालो गर्दै कहिले हिमालका जरामा पुग्छन्, कहिले चाहिँ यसरी बारीका पाटाहरूमा आइपुग्ने गर्छन्। र यो भेडाको दुध चाहिँ यसरी कुकुरको खोलेमा, कुकुरहरू चाहिँ यहाँ अब दुध हालिसकेपछि पुरै मजाले खानालाई तयारी अवस्थामा छन्। ल दुध मात्रै खान खोज्छ है, माथिबाटै खाइदिन्छ हो दुध त।
हजुर
अब यिनीहरूले यो सबै खाएर भ्याउँछ यत्रो धेरै खोले
हजुर, बिहान हुन्छ।
है?
हजुर बिहान।
बेलुका बेलुका आएर फेरि पकाउनु पर्यो।
हजुर, अर्को पकाउनु पर्छ फेरि बेलुकालाई। मजा गरेर खान्छ कुकुरले।
गजबले खान्छन् ल हेर्नुहोस्। अब यतिन्जेलसम्म यो बिहानै गोठालोहरूले उठ्ने बित्तिकै सबैभन्दा पहिलो काम नै कुकुरको खोले पकाउने हुन्छ है। त्यो खोले पकाएर यहाँ राखेर गोठालोहरूले आफ्नो भात पनि पकाइसक्नुभयो, तर यतिन्जेलसम्म यिनीहरूले यो खोले खाएका थिएनन्। तर जब उहाँले चाहिँ दुध दुहेर ल्याएर यहाँ हालिदिनु भयो, त्यसपछि बल्ल उनीहरूले खोले खान थाले। भनेपछि खोले बिना कुकुरले, दुध बिना कुकुरले खोले नखाँदो रहेछ। र यो चाहिँ उज्यालोको बन्दोबस्ती है साथीहरू। गोठमा पहिला पहिला चाहिँ बुवा बाजेको पालामा यस्तो व्यवस्था थिएन उज्यालोको लागि। उनीहरूले चाहिँ अब आगो फुकेरै आफ्नो चाहिँ गुजारा गर्नुहुन्थ्यो। तर अहिले चाहिँ विभिन्न प्रकारका बत्ती सोलारहरू आएका छन्। गोठालोहरूले यसरी दिनभरि घाममा सोलार चार्ज गर्नुहुन्छ अनि यसले चाहिँ बेलुका बत्ती बाल्नुहुन्छ। हामीले गफ गर्दा गर्दै लिम्बू दाई चाहिँ अहिले पानी लिएर आइसक्नुभयो। अब यतिले पुग्छ दाइ आजलाई बिहानलाई।
पुग्छ।
ल, उहाँ चाहिँ इलामको मान्छे हो फेरि। लिम्बू दाई, इलाम रमाइलो कि यता कास्की रमाइलो त
यो हाम्रो उसलाई मानवको जातिलाई जता बसोबास गर्यो त्यतै रमाइलो, घुलमेल हुँदै जाँदाखेरि त्यस्तै हुँदो रहेछ।
है? कति वर्ष भयो त कास्की जिल्लामा आएर भेडा चराउन थाल्नु भयो
यहाँ भयो 2 वर्ष अलिक बढी नै क्रस भयो।
है?
हजुर
रमाइलो भइरह।
ठिकै भएको छ।
अनि बुढी कहाँ हुनुहुन्छ त?
ए बुढी छैन मेरो त, बुढो कन्या म त।
बुढो कन्या हो। अनि किन बुढो कन्या बस्नु मन लाग्छ त दाइलाई?
ए यस्तै हो।
बिहे नगर्ने त दाइ?
भयो बुढो भयो, बुढो भएपछि त हुन्न।
ल, उहाँ चाहिँ बुढो कन्या नै बस्ने सोचमा हुनुहुँदो रहेछ। ल,
प्रेसरको त अलिक थोरै दुखै गर्ने यार हात त सबले हेर्दा ठुलो बनाएको एक केटाले दुखै गर्ने।
अलि पुगेन त।
ठुलो भए फाल्दे, विकासलाई दिए। ठुलो भयो भन्छ जुत्ता खालि उठै हिँड्न पछि जाने आउन तेरो जुत्ता
खाना बनाइदिए। खाना
यहाँ चाहिँ अब गोठ सार्नको लागि भारी बन्दोबस्तीको तयारी हुँदैछ।
यो किन राख भन्दाखेरि तिमीहरू त्यस्तो हुन्।
यो तपाईँले भिड्ने कि भारीमा हाल्छ?
सानो बच्ची थियो त कता कता तलै भन्नुपर्दो रहेछ खाना।
होइन, ठिक छ नि त यहाँ। अनि
त्यो त अरू माथि बस्यो कि?
हो बस्नु न, तिनीहरूलाई भाग्ने एउटा चाहिँ।
यो के अरे ओ उहाँ त्यो पोहोर साँड मरेको थियो नि, त्यहाँ लाने भनेको उता अलि चिसो भयो अहिले।
हाल्नु न हाल्नु। भोटे कुकुर हो नि म।
बफादार।
हो त्यहाँ बस्नु।
तलै हालिसकेको के
ल,
त्यो डुँडो त हामीले समात्ने है, डुँडो हामीले समात्ने। कुन भेडाको हो यो?
ल अझ यो गोठ चाहिँ यहाँबाट सरेर सिदिङको यो जङ्गल नजिकैबाट सरेर अब यो गोठ चाहिँ माछापुच्छ्रे गाउँपालिकाकै रिवान जाँदैछ।
मरामा जाने
अब रिवानको जङ्गल चर्न जाँदैछ र गोठको गोठालोहरूलाई सहयोग गर्नको लागि चाहिँ त्यहाँका स्थानीयहरू आउनुभएको छ। उहाँहरू टक्क खानासाना खाएर अनि भारी बोकेर यो गोठलाई लिएर जानुहुन्छ। भेडाहरू चाहिँ बाटो लागिसके, चढ्दै चढ्दै बेलुका आफ्नो ठाउँमा पुग्छन् भने उहाँहरू चाहिँ भारी लिएर भेडाभन्दा अगाडि नै पुग्नुहुन्छ होला। ए लिम्बू दाई, यो बरु पाल निकाल्दा भए घाम हुन्थ्यो यार, यहाँ खाना खान सजिलो हुन्थ्यो।
हजुर होइन, एकछिन हुन्छ कि फेरि साह्रै घामले टटाउला कि। यो सरू त यस्तो छ, आँसी नबोकी गयो आफ्नो आँसी त बनाउने भान्से त्यही यो लाउने हो त्यो। पाठा त कता गयो होला नि, पाठा हालिदिन्छु।
ऊ उता पाखा
ए हिँड्ने बेलामा ब्याउँछ भेडाले भन्थ्यो हो रहेछ भारी बनाउँछ अरे भेडाले जहिले पनि
हो। हिँड्ने बेला भ्याउँछ अरे क्या यो भेडा। एउटा ठाउँ त माग्नै पर्छ क्या। यो भेडागोठको बच्चाहरू त गाउँघरमा हुन्न क्या, फेरि मर्छ
मर्छ हुन्न।
मर्छ क्या। मैले कति पालेँ मऱ्यो क्या, माग्दै ल्याउँदै पाल्दै गऱ्यो मरिहाल्ने।
अझै म फ्रेसमा छु रे अझै।
कुकर नि कुकर।
ल त्यो त लाग्यो है अब।
ल
हो त्यो गौडा भत्काइदिए हुन्छ, भत्काइदिए कहाँ छ बते?